जोनासको जेठी सासूको घटना सुन्नु भएको छ? हजुर, सुन्नु भएको छैन? अच्छा, ल म उहाँको घटना भनिदिनु पऱ्यो। उहाँ चाहिँ कट्टर हिन्दू साई बाबाको भक्त, एकदमै प्रभु येशू ख्रीष्टलाई मान्दै नमान्ने, तर साई बाबालाई चाहिँ एकदम डरलाग्दो प्रकारले भक्ति गर्ने, साई बाबालाई पूजा गर्ने स्त्री। अनि उहाँको चाहिँ के भयो भने दुइटै किडनी फेल भयो। अनि दुइटै किडनी फेल भएपछि उहाँ अफिसमा जाने, तर यति डरलाग्दो त्यो बिमार बढेर गयो। 2 महिना 3 महिना 2 महिना 3 महिनामा चाहिँ दिल्ली कुदाइहाल्नुपर्ने। दिल्ली गयो, ट्रिटमेन्ट गर्यो आयो, दिल्ली गयो ट्रिटमेन्ट गर्यो आयो, दिल्ली गयो ट्रिटमेन्ट गर्यो आयो। हुँदा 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 उहाँको शरीर नै एकदमै शिथिल भइसकेको, एकदम बिमारले साह्रो परिसकेको। एक दिन बिहान चाहिँ अफिस गयो उहाँ, सकि नसकी अफिस गयो। अफिस गएर टेबलमा यसो बसेको मात्रै उहाँको टेबलमा एउटा सानो पर्ची रहेछ अरे, बेलुका एउटा चङ्गाइको कार्यक्रम छ, सुसमाचार पनि प्रचार गरिनेछ गान्तोकको कम्युनिटी हलमा, तपाईँ आउनुहोस् भनेर चाहिँ आउन सक्नुहुन्छ भनेर लेखेको रहेछ अरे। यसो हेरेछ अन्त यो त क्रिस्चियनहरूको रहेछ भनेर सोचेछ। र पनि बेलुका अफिसबाट जाँदा यसो म घर जाँदाखेरि यसो निस्किनु पऱ्यो, के रहेछ भनेर भनेछ। त्यो कागज बोकेर बेलुका घर जाँदै गर्दा उहाँको घरकै बाटो पर्थ्यो कम्युनिटी हल, अनि त्यहाँ जाँदै गर्दा चाहिँ त्यहाँ निस्कियो। उहाँ निस्किँदा त पहिल्यै हल प्याक भएको रहेछ अरे, डम्मै प्याक भएको रहेछ, साधुजीको मिटिङ हुँदै रहेछ। अनि त्यसपछि उहाँले भित्र पस्ने ठाउँ पनि पाएन रहेछ, पर दैलोमा ढोकामा बसेर उभिराखेको रहेछ अब। अनि साधुजीले त प्रार्थना गर्दै हुनुहुन्थ्यो रहेछ। अनि साधुजीले भन्नुहुन्छ त्यो दैलोको छेउमा एकजना लेडी उभिएको छ जसको किडनीलाई चाहिँ प्रभु येशूले छोएर निको पार्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यति भनिसकेपछि उहाँ छक्कै परेर यताउता कोही हेऱ्यो, अरू त स्त्रीहरू कोही छैन, उहाँ मात्रै उभिएको छ। अनि त्यसपछि होइन होला म त भनेर घर जानुभएछ। केही पनि भएन, बिमार जाति भएन, घर जानुभयो। अनि घर गएर त्यो राति सुत्नुभयो। सुतेपछि भरे त राति 2 बजीतिर उहाँको कोठामा एकजना मान्छे आयो अरे, सेतो लुगा लगाएको मान्छे, सेतो लुगा लगाएको मान्छे। अनि सोध्यो अरे, तिमीलाई के भएको छ भनेर सोध्यो अरे। अनि उहाँले निन्द्रामा पनि मेरो दुइटै किडनी फेल भएको छ, मेरो दुइटै किडनी प्रब्लम छ भनेर उहाँले भन्यो अरे। अनि म तिम्रो किडनी जाति पारिदिन्छु ल भन्नुभयो अरे। उता फर्क भन्यो अरे। त्यहाँदेखि ऊ राधा दिदी चाहिँ, म दिदी भन्छु, राधा दिदी यसो फर्किनु भयो। त्यो मान्छेले यसो हात चाहिँ भित्रै जिउभित्रै हालेको देखिरहेछ अरे, यसो गरेर सट्टै जिउभित्र यति हात पसेर किडनी निकाल्यो अरे। किडनी निकालेर यसो चलाउनु भयो अरे, सट्टै फेरि हालिदिनु भयो। फेरि उता अब अर्कोपट्टि फर्क, अर्कोपट्टि फर्केर फेरि अर्को हात सट्टै गरेर यसो किडनी खेलाएर सट्ट हालिदिनु भयो। अब तिमी निको भएको छौ भने त्यो मान्छेले। त्यहाँदेखि सट्टै हिँडेर दैलोको छेउमा गएर, दैलोको छेउमा साईबाबाको ठुलो दियो जलाइराखेको थियो अरे, ठुलो साईबाबा। अनि फु दियो निभाइदिनु भयो है। अनि दैलोको छेउमा पुगेर चाहिँ म यीशु ख्रीष्ट हो भन्नुभयो अरे क्या। अनि सट्टै जानुभयो अरे। भरे त त्यहाँदेखि त निदाएछ अरे उहाँ त, थाहा भएन अब त्यति देखेपछि निदायो। भोलिपल्ट बिहान त जिउ त छ्याङै भएको छ अरे, न पीडा छ न दुःख छ न दर्द छ। हतार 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 लोग्नेलाई उठाएर, किशोर भेनालाई उठाएर, औ जाउँ न डक्टरकोमा जाउँ। अनि डक्टरकोमा गयो, डक्टरले गान्तोकको डक्टरकोमा त्यो किडनी उयो गर्ने उयो नै छैन। त्यहाँदेखि हतार हतार दिल्ली पठाएछ टेस्ट गर्नुको निम्ति। दिल्लीबाट एक हप्तामा रिपोर्ट आयो अरे, दुइटै किडनी लु चाहिँ यो चाहिँ कसरी भयो, दुइटै किडनी नयाँ छ यो उसको त, कुनै किडनी पनि बिमार छैन, रोग छैन भनेर भन्नुभयो अरे। त्यसरी चाहिँ त्यो परिवार चाहिँ प्रभु येशू ख्रीष्टमा आएको। ल है, परमेश्वर स्वयं निको पार्नु हुन्छ भन्दाखेरि चाहिँ मैले त्यो कुरा भनेको।